तिज भनेको के हो थाहा छ? आँगनमा माटोले लिपपोत गर्नु पर्यो, अनि धुप बत्ती, गाईको गोबरको लेप, बिहानै नुहाई धुवाई गरेर धवल बस्न लगाएर पूजा पाठ गर्दै अनि सासू र बुहारी एउटै थालमा दही चिउरा खाएर, त्यही त हो भगवान्लाई सम्झिने, आफ्नो पतिलाई दीर्घायु होस् भनेर प्रार्थना गर्ने दिन हो। तर आजभोलि तिज आयो कि युट्युबमा डिजे गीत, फेसबुकमा गएर रातभर टिकटक, अनि कोहीले मिनिस्कर्ट, कोहीले यो पुरै नाइटो देखाएर रब्बा हो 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 गरेर नाच्ने अनि पैसा फ्याँक्ने, यस्तो प्रवृत्तिले चल्छ। यो के नाच हो? यो के गान हो? कुनै बोलमा चाहिँ देवीको एउटै पनि नाम छैन। अनि शिवजीको भजन खोइ छैन। त्यसको बदलामा म माया लाउँछु, I love you, म छोड्न सक्दिनँ, यस्ता यस्ता किसिमका गीत गाएर बाइकमा पछाडि राखेर तिज यसरी मनाइन्छ। यो त खास डान्स क्लबको डुप्लिकेट जस्तो हो। पहिला पहिला तिजमा व्रत बसेर बेलुका तुलसी पत्ताको पानी खाएर, श्रीमानको गोडाको अम्लाको पानी खाएर अनि त्यसपछि मिश्री पानी मात्रै खान्थे। अहिले त हेर, बिहान उज्यालो हुनु पाएको छैन, फलफुल घिचिया छ, दही दुध खाएको छ, अनि एकछिन नाच्या छ। यो व्रत हो कि रेस्टुरेन्टको फुड हो? म त भन्छु पहिला पहिला तिज चाहिँ आमा छोरी भेट्ने बहाना थियो, सबै परिवार एकत्र हुने मौका थियो। अहिले त यस्तो मौका छ, किटिक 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 फोटो खिच्ने, भिडियो बनाउने, त्यति मात्रै हो र #तिज सेलिब्रेसन लेखेर फेसबुक र टिकटकमा फोटो पोस्ट गर्छ। अब यस्तै चलन चलिरह्यो भने शिव पार्वतीको पर्वभन्दा फेसन सो मेला भन्ने दिन आउन सक्छ।
ओहो, नमस्कार पण्डित बा।
नमस्ते नमस्ते। अनि बिहान बिहानै ब्याग स्याग बोकेर कता?
भोलि म पल्टनमा हाजिर हुने दिन हो, त्यसैले म गाउँ छोडेर जान लागेँ पण्डित बा।
ओहो, त्यो त साँच्चीकै ठुलो बाटो लाग्दो रहेछस् त। अनि तँलाई अलिकता यो गाउँ, यो पहाड, यी नदी नाला अनि आफ्नो खेतबारी छोडेर जान तेरो मनले कसरी मान्यो?
मन त मेरो यहाँको माटोमै बाँधिएको छ पण्डित बा, तर घरको भित्तामा फाटिएको खाट, आमाको फाटिएको लुगा, बुवाको औषधिको बिल, यी सबै देख्दा पण्डित बा परदेशको बाटो नै रोज्नु पर्यो।
सही हो, छोराले घरको लागि गर्ने बलिदान धेरै ठुलो कुरा हो, तर विदेश जाँदा पैसासँगै आत्मा पनि धेरै टाढा टाढा जान्छ बाबु। जुन जस्तो माया यहाँ छ नि त्यस्तो माया त्यहाँ पाइँदैन। भगवान्ले तिम्रो बाटोमा शक्ति दिउन् बाबु। वीरको जस्तो साहस र बहादुरको जस्तो इमान कहिल्यै नछोड्नु है।
म बाचा गर्छु पण्डित बा, म फर्केर आउँदाखेरि तपाईँको हातको प्रसाद खाने पहिलो व्यक्ति मै हुनेछु पण्डित बा। बाँसुरीले जे जस्तो गल्ती गरे पनि मलाई नै सम्झेर माफी दिनु है पण्डित बा। त्यसैले त म बाचा गरेर जाँदैछु पण्डित बा। जहाँ गए पनि यो गाउँ, तपाईँको आशीर्वाद र यो माटोको गन्ध कहिले भुल्दिनँ पण्डित बा। हस् त पण्डित बा, म लाग्छु।
हुन्छ। लाउरे, आफ्नो धरती मातालाई चाहिँ नबिर्सी है।
के गर्नु, आफूलाई गाउँ छोडेर जानु मन त थिएन, रहर होइन बाध्यता हो। घरमा बिरामी आमा छिन्। खै कसरी मन सम्हालेर हिँड्ने? पल्टनको जागिरले पनि रुवायो मलाई। खै गाडी कुरी पनि यति बेर भइसक्यो, आउँदैन। ओहो रिता, कता हिँडे कि? झोलासोला बोकेर माइती हिँडे कि तिज मनाउन?
के गर्नु दाइ, भाइहरू लिन आएनन्, तिज मनाउन माइत जान लागेको दाइ।
रिता, म त यो गाउँ छोडेर जाँदैछु, बाँसुरीको चाहिँ ख्याल गरिदिनु है।
ल त राउले दाइ, यहाँको चिन्ता नलिनु होला, राम्रोसँग पल्टन जानु होला है त।
रिता, मलाई अहिले नै हतार छ, म अहिले चाहिँ लाग्छु है त।
हस् हुन्छ दाइ।
ओहो, के छ नानी? के हो तिमी टिकटक बनाउने टिकटकर हो? वाह वाह वाह, तिमीले चिनिनौ मलाई? म पण्डित डम्बरनाथ। र मलाई पनि टिकटक बनाउने ज्यादै रहर छ। एउटा टिकटक बनाउन, एउटा टिकटक बनाऊ त। लौ त नानी, एउटा टिकटक बनाऊ त। अरे किन लाज माने कि? टिकटक बनाउन नि लाज हुन्छ? ल ल ल ल, बनाऊ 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 नानी। ल ल ल, म के पक्क खाइदिन्छु र टिकटक बनाऊ न नानी। ल
यस्तो उमेरको मान्छेसँग कसरी टिकटक बनाउनु?
ल, के गर्छ त? अरे परी आयो, म तिमीलाई बिहा गरेर दुलै बनाएर घरमा लैजान्छु।
तपाईँ दा जस्तो मान्छेसँग म बिहे गर्नु?
आबै, मेरो दारी जुङ्गा फुल्यो भनेर बा भने कि मन त कमलै छ, बरु बाबा भन न। ए आहा, कति राम्रो, एउटा टिकटक बनाइहाल त। लौ त नानी।
ल ल बा, म बनाइदिन्छु।
ल ल, बा होइन बाबा है।
भएको
अनि कस्तो लाज माने कि भने? ल हेर, यो को चिनेको छ तिमीले? के चिन्छौ? अनि तिम्रो बिहा भएको छै छैन?
छैन।
अनि बोयफ्रेन्ड छ छैन? नभएकै राम्रो, किनकि यो पण्डित डम्बरनाथलाई तिम्रो नाम लेखेको छ। तिमीसँग यो डम्बरनाथले बिहा गर्छ। कुरा बुझ्यौ? हुन्छ कि हुन्न? 2024 सालमा तिमी भन्दा सुन्दरी केटीहरू मसँग यत्तिकै पछि लाग्थे। कति थिए थाहा छ? 2 दर्जन भन्दा बढी थिए। त्यतिखेर बाल दिइन। अहिले तिमीलाई देख्दा त बिहा गरौँ बिहा गरौँ, लैजाउँ अहलो हालौँ।
बिहानभरि खेता गोरु लगाउँदा घामले झिप्रे सुकेको छ। एक एक कप चिया चाहिँ खानुपर्छ जस्तो।
खानुपर्छ बाबु, खानुपर्छ। चिया भनेको यो गाउँको पेट्रोल हो नि, यो बिना तागतै आउँदैन। ए साउजी, बाक्लो दुधमा रङ कडा गरेर 2 चम्चा चिनी हालेर 2टा चिया ल्याउनुहोस् त। के गर्नु?
आफ्नो त चियामा चिनी बढी खाने बानी छ। अब रमाइलो त लाग्छ नि, रमाइलो लाग्छ भनेर के हो, पहिला पहिला हाम्रो पालामा तिजमा त छोरी बेटी दिदी बहिनीहरू घरबाट माइत आउँथे है, अनि बेलुका व्रत बस्थे, शिवजीको आराधना गर्थे, महादेव खडा गरेर पूजा, महादेवलाई पूजा गर्थे, अनि त्यसपछि उनै शिवजीको प्रार्थना गर्दै भजन गाउँथे। बडा रमाइलो लाग्थ्यो। अब आजभोलि त कस्तो तिज हो भन्नै लाज मर्नु। नाइटो पनि देखाएका छन्, उफ्रिएका छन्, छोटो छोटो जामा लगाएका छन्, साडी लाउनेले नाइटो देखाएको त कटीमा साडी बाँधेको छ। के तिज भन्नु के नतिज भन्नु, भगवान्को त नामै छैन। टिकटकमा र फेसबुकमा मात्रै बढाएका छन्, हुस्की पिया छन्, टिकटक बनाएका छन्। के भन्नु अब, हुस्कीमा पनि तिज हुन्छ? दरखाने दिनमा रक्सी खान मिल्छ?
हो नि पण्डित बा, अहिलेको नयाँ पुस्ताहरू पुरानो पुस्ताहरू जस्तो बानी बसाल्दैनन्। भ्युज, लाइक, कमेन्ट हेरेर खुसी हुन्छन्, रमाइलो गर्न चाहन्छन्। कहाँबाट हुन्छ त पण्डित बा?
हेर भाइ, यो तिजको त नाम मात्रै हो। हाम्रो जस्तो पालामा जुन तिजको जुन संस्कार थियो नि, जुन वाद्यवादन भजन थियो नि, त्यो कुनै छैन। के काम?
हामी तामाङहरू पनि लोछारमा नयाँ ड्रेस, नाचगान, फोटो, भिडियो गर्छौँ, तर बुढापाकाहरूसँग आशीर्वाद लिन बिर्सदैनौँ। तिजमा पनि पुरानो र नयाँ मिसाएर चलाउनु पर्छ जस्तो लाग्छ पण्डित बा मलाई।
तिमी हामीले यो तिजको संस्कार र संस्कृति दुवै बचाउनु पर्छ। कुरो बुझ्यौ?
ल पण्डित बा, यसपालिको तिजमा चाहिँ तपाईँ हामी मिलेर एकदम रमाइलो गर्नुपर्छ। गाउँलेहरू सबैलाई खबर गरौँ। अनि पण्डित बा, खोइ त यत्रो बेर भइसक्यो, दुई कप चिया पनि आएन।
ए साउनी, खोइ दुई कप चिया बनेन, ल्याउनु न। ल चिया आउँदैछ। अनि अरू गाउँको हालखबर के छ?
ठिक छ बा, चिया पनि मिठो बनाउनु रहेछ क्या साउनीले।
ठिक छ। चिया चाहिँ दामी, मैले त्यही भएर त बाक्लो चिया भने।
हजुर।
पण्डित भा, तिजको रमझम त बवाल छ त यो वर्ष।
हो त बाबु, तिज भनेकै पुरानो संस्कारको सुगन्ध हो। तिमीहरू जस्तो युवा युवतीहरू डिजे जस्तोमा हो हल्लामा रमाउँछौ र त्यो के अरे अहिलेको चाहिँ नि त्यो छ नि नाइटो देखाएर नाच्नेमा रमाउँछौ, के काम? त्यो नै त दुःखको कुरा हो बाबु। तिज केवल रमाएर रङ्गिन लुगामा फोटो मात्रै खिच्ने दिन होइन। यसले त स्त्रीको आत्मबल, संयम र परिवारप्रति एउटा प्रेमको कथा भन्छ। हाम्रो समयमा त तिजमा बाँसुरी बजाउँदै गीत गाउँदै रमाउँथ्यौँ। अब अहिलेको तिजमा त ती पुराना मिठासहरू हराउँदैछ।
यो पालिको तिजमा त म पनि डिजे छोडेर शिव पार्वतीको भजन गाउँछु बा।
ओहो, हाम्रो गाउँकी रिता त भर्खर माइतबाट फर्किनु भएको छ। तिजको नाचगान सकियो कि अझै फोनमा फोटो हेरेर रमाइरहनु भएको छ?
हो पण्डित बा, 3 दिनको नाचगान, गहना लगाउने, फोटो खिच्ने, अहिले खुट्टा दुखेर हिँड्नु पो भएको छैन त। पण्डित बा, तपाईँ चाहिँ कता लाग्नु भएको नि?
म त्यहीँ पर रामेको घरमा जान लागेँ नानी। पहिला पहिला यो तिजमा त बिहानदेखि व्रत बसेर बेलुका लोग्नेको गोडा पानी खाएर पूजाआजा गरेर मात्रै खान्थे। अहिले त डिजेको तालमा बुढा र बुढी एउटै तालमा। अब पहिला पहिला माइतबाट फर्किँदा आशीर्वाद लिएर आउँथे, भगवान्को आराधना गरेर आउँथे। अब अहिले त लाइक र कमेन्टको गणना गर्ने जमाना आयो। अहिले त हेर नानी, माइतबाट फर्किँदा 100 भन्दा बढी लाइक र कमेन्ट आएन भने आगे सालको तिज रद्द भन्ने बेला आउँदैछ। हो, म चाहिँ त बिहानै शिवजीको पूजा गर्छु, गीतको नाउँमा पुराना पुराना भजन सुन्छु म। नत्र अबको 10-15 वर्षपछि बच्चाले तिजको अर्थ खोज्नु पर्यो भने गुगलमा खोज्नु पर्ने दिन आउँछ।
पण्डित बा, तपाईँलाई चाहिँ तिज लागेन र? हो नि पण्डित बा, आजभोलि असली संस्कार हराउँदै गयो, सबैलाई रमाइलो मात्रै चाहिएको छ।
अब तिमी पनि माइतबाट आएकी थकाइ लाग्यो होला, म पनि त्यहाँसम्म नपुगी हुँदैन, हतार छ, म लागेँ। मेरा गाउँले भाइ बहिनीहरू, म एउटा कुरा के भन्छु भने तिज एउटा पर्व हो, यो फेरिएको छ, तर सत्य तिज र साँचो चिज हामीले जोगाउनु छ।
पण्डित बा, यो तिज त चेलीबेटीहरूको बेगना पुग्ने दिन होइन त?
अनि पण्डित बा, यो तिज परम्परा मात्र नभई बुहारीहरूको आवाज पनि बन्नेछ।
मैले तपाईँहरूलाई अघि पनि भनिसकेँ, एउटा कुरा के त भने तिज भनेको हाम्रो परम्परा हो, परम्परालाई हामीले धान्नु पनि पर्छ। ए चाहिँदो नचाहिँदो मोबाइल लिएर सेल्फी खिचेर नाइटो देखाएर नाच्ने परम्परा हाम्रो छैन, लिपस्टिक दल्ने परम्परा हाम्रो छैन। किन भन्दा लिपस्टिकले रोग लाग्छ। यो तिज भनेको त कस्तो त भने पार्वतीले पनि महादेवको व्रत बसेर तिज मनाएकी थिइन्, माता पार्वतीले भने हामीले त्यही कल्चर अनुसार जानुपर्छ। यो यस्तो नक्कल झक्कल गरेर नाचगान गरेर, नाचगान गर्नुपर्छ त्यो आफ्नो ठाउँमा छ, तर देवताको थानमा गएर देवताको नाम लिएर नाचगान गर्नु र ए चाहिँदो नचाहिँदो बोलेर चाहिँ सारा संसारलाई हँसाउने किसिमको तिज मनाउनु हुँदैन।